नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2081 साल मङ्सिर महिनाको 28 गते शुक्रबार, हेमन्त ऋतु, मार्ग शुक्ल पक्षको त्रयोदशी तिथि। त्रयोदशी तिथि 18:14 सम्म, त्यसपछि चतुर्दशी तिथि रहने। भरणी नक्षत्र 6:50 सम्म, उपरान्त कृतिका नक्षत्र 5:27 सम्म, त्यसपछि रोहिणी नक्षत्र रहने। चन्द्रमा मेष राशिमा। इस्वी सम्वत 2024 डिसेम्बर महिनाको 13 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145 थिला थियो। सूर्योदय बिहान 6:47 र सूर्यास्त साँझ 5:08। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज प्रदोष व्रत। प्रदोषकालमा भगवान शिवको पूजा उपासना तथा महिमा गान गर्दा भगवान आशुतोष चाँडै प्रसन्न हुने र चिताएको कामना पनि शीघ्र पूरा हुने धार्मिक विश्वास। प्रदोष व्रतको पूजा आफ्नो नगरको सूर्यास्तको समय अनुसार प्रदोषकालमा गर्नुपर्ने शास्त्रीय नियम। यस व्रतका प्रभावले सुख, शान्ति, समृद्धि, पुत्र तथा अन्तमा मोक्ष प्राप्त हुने मान्यता। प्रत्येक 5 वर्षमा लाग्ने चर्चित गढीमाई मेला अहिले उत्तरार्धमा। मेलामा नेपाल मात्र नभई छिमेकी मुलुक भारतबाट समेत दर्शनार्थीहरूको उल्लेख्य उपस्थिति। पशु अधिकार कर्मीहरूले पशुबलि प्रथाको विरोध जनाउँदै आए पनि परम्परागत मान्यता र भाकल पूरा गराउन सर्वसाधारणले बलि दिने प्रचलन। मेला र भक्तालु पर्यटकलाई सुरक्षाका लागि मेला अवधिभर नेपाल प्रहरी, सशस्त्र प्रहरी, सादा पोसाकमा प्रहरी खटाइएको। र नेवार समुदायमा प्रचलित यमरी पर्वको जगेर्ना गर्ने उद्देश्यले धरानमा घर घरमा यमरी भन्ने उद्देश्यसहित धिमे नृत्य प्रस्तुत गरिने। पर्यटन प्रवर्धनमा टेवा पुर्याउनका साथै संस्कार संस्कृतिको जगेर्नाका लागि यस्तो कार्यक्रम गरिएको। यमरी महोत्सवको अवसरमा धिमे बाजासहित 200 कलाकारले नेवारी नृत्य प्रस्तुत गर्ने तयारी। यमरी पुनी वा यमरी पूर्णिमा हेमन्त ऋतुको पहिलो पूर्णिमा अर्थात् धान्य पूर्णिमाको दिनमा नेवार समुदायले मनाउने पर्व मानिने। अब समाचार विस्तारमा। आज प्रदोष व्रत गरिँदैछ। प्रदोष व्रत भगवान शिवमा समर्पित गरिन्छ। प्रदोषकाल सूर्यास्त हुनुभन्दा 45 मिनट अगाडि सुरु भएर सूर्यास्तको 45 मिनटपछि समाप्त हुने मान्यता रहेको छ। प्रदोषकालमा भगवान शिवको उपासना गर्दा भगवान शिव अत्यन्त शीघ्र प्रसन्न हुने धार्मिक विश्वास छ। यस दिन भगवान शिवको महिमा गान तथा उपासना गर्दा चाँडै चिताएको कामना पूरा हुने धार्मिक विश्वास समेत रहेको छ। प्रदोष कथा चन्द्रमाको क्षय हुँदै गएर प्रभाव कम हुँदै जाने अवस्थामा भगवान शिवले त्रयोदशीका दिन चन्द्रमाको रोग निवारण गरिदिनु भएको धार्मिक ग्रन्थहरूमा उल्लेख छ। यस कारणले हरेक महिनाको त्रयोदशीमा भगवान शिवको स्मरण गर्दै प्रदोष व्रत लिइन्छ। प्रदोष जुनसुकै बारमा पर्न सक्छ। प्रदोष कालमा भगवान शिवको पूजा उपासना तथा महिमा गान गर्दा भगवान आशुतोष चाँडै प्रसन्न हुने र चिताएको कामना पनि शीघ्र पूरा हुने धार्मिक विश्वास समेत रहेको छ। प्रदोष व्रतको पूजा आफ्नो नगरको सूर्यास्तको समय अनुसार प्रदोष कालमा गर्नुपर्छ। प्रदोषको समयमा भगवान शिवको पूजा गर्दा जल, पञ्चामृत, अबिर, चन्दन, कालो तिल, फूल, धतुरो, बिल्वपत्र, समीपत्र, जनै, दीप, कपूर, अगरबत्ती र फलफूल राखेर पूजा गर्ने विधान छ। यसरी प्रदोषकालमा पूजा उपासना तथा आरती गरिसकेपछि एक छाक अलिनो भोजन प्रसाद ग्रहण गर्न सकिने बताइएको छ। प्रदोषको व्रत पतिपत्नी भएर गर्दा अझ फलदायी हुने धार्मिक ग्रन्थहरूमा उल्लेख छ। यस व्रतका प्रभावले सुख, शान्ति, समृद्धि, पुत्र प्राप्ति तथा अन्तमा मोक्ष प्राप्त हुने मान्यता छ। प्रत्येक 5 वर्षमा लाग्ने चर्चित गढीमाई मेला अहिले उत्तरार्धमा पुगेको छ। यतिबेला मेला क्षेत्रमा भक्तजन तथा दर्शकहरूको ठूलो भिड लागेको छ। मेलामा नेपाल मात्र नभई छिमेकी मुलुक भारतबाट समेत दर्शनार्थीहरूको घुइँचो लागेको छ। बाराको बदियातपुर 2 स्थित गढीमाई मेलाले अन्तर्राष्ट्रिय चर्चा पाएको छ। पशु अधिकार कर्मीहरूले पशुबलि प्रथाको विरोध जनाउँदै आए पनि परम्परागत मान्यता र भाकल पूरा गराउन सर्वसाधारण बलि दिने गरेका छन्। पूजा गर्न मेला भर्न आउने तीर्थयात्रीहरूको सुविधाका लागि सयौंको संख्यामा ठूला ठूला टेन्ट बनाइएका छन्। खानेपानीको उचित व्यवस्थापनका साथै शौचालयको समेत व्यवस्था गरिएको छ। यही मङ्सिर 1 गतेबाट सुरु भएको गढीमाई मेला मङ्सिर महिना 30 गतेसम्म लाग्नेछ। त्यसैगरी मेला र भक्तालु पर्यटकहरूलाई सुरक्षाका लागि मेला अवधिभर नेपाल प्रहरी, सशस्त्र प्रहरी सादा पोसाकमा प्रहरी खटाइएको छ। किंवदन्ती अनुसार हत्या अभियोगमा जेल परेका भगवान दास थारू जेल घरमा राति निदाएको बेलामा सपनामा आएकी मकवानपुर गढीकी तुलजा भवानी अर्थात् गढीमाईले मलाई तिम्रो गाउँमा लैजाऊ अनि मात्र तिमी जेल मुक्त हुनेछौ र तिम्रा सारा दुःख पीडा समेत हरेर जानेछ भनेर हत्या अभियोगमा जेलमै सजाय भोगिरहेका भगवान दास थारूलाई सपनामा दर्शन दिनु भएपछि जेल मुक्त भएको थारूले भवानीले दिएको त्रिशूल बाराको बरियापुरमा अर्थात् अहिले गढीमाई मन्दिरमा ल्याएर गाडेको किंवदन्ती छ। तिनै थारूका सन्तानबाट दशौं पुस्ताका मङ्गल चौधरी हाल मन्दिरका मूल पुजारी रहनुले 17औं शताब्दीदेखि चलेको यो किंवदन्तीले श्रद्धालु भक्तजनहरूका लागि आस्था र विश्वास बढाएको हो। दुखा थामीले गढीमाईको विशेष पूजा आराधनासँगै अन्य गढीमाईका मूल पुजारीहरूका साथमा रोही रातभर पूजा हुन्छ। पूजा आराधनाको प्रभावले ब्रह्मस्थानमा अचानक आफै बत्ती बल्छ र पञ्चबली सुरु हुन्छ। पञ्चबली चढाएपछि सर्वसाधारणले फाकल अनुसार बलि चढाउने गर्छन्। बलि नदिने भक्तजनहरूले भने परेवा उडाउने गरेका छन्। नेवार समुदायमा प्रचलित यमरी पर्वको जगेर्ना गर्ने उद्देश्यले धरानमा घर घरमा यमरी भन्ने उद्देश्यसहित धिमे नृत्य हुने भएको छ। बुधबार पत्रकार सम्मेलन गर्दै घर घरमा यमरी 5औं संस्करणको आयोजना गर्न लागि आयोजकले जनाएको हो। धरानका स्थानीय बासिन्दाले सक्रियतामा नेपाली संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले आगामी मङ्सिर 29 गतेदेखि पुस 1 गतेसम्म यमरी महोत्सव र धिमे नृत्य प्रस्तुत गरिने नेवार दबुका केन्द्रीय उपाध्यक्ष अनिल मास्केले बताउनु भएको छ। यसअघि पनि भव्य रूपमा उत्सव आयोजना गर्दै आएको उहाँले बताउनु भएको छ। यमरी महोत्सवको अवसरमा धिमे बाजासहित 200 कलाकारले नेवारी नृत्य प्रस्तुत गर्ने तयारी भइरहेको अध्यक्ष सुदन मुनिकारले बताउनु भएको छ। सो कार्यक्रमका लागि देशभरका कलाकारहरूको उपस्थिति रहने उहाँ बताउनुहुन्छ। शताब्दी इतिहास बोकेको यमरी तथा नेवारी परिकारको संरक्षण, नयाँ पुस्तामा हस्तान्तरण र समाजमा सकारात्मक प्रभाव पार्ने उद्देश्यसहित गर्न लागि संयोजक अमृत आचार्यले बताउनु भएको छ। उत्सवमा हरेक घर घरमा यमरी पकाइनुका साथै लाखेनाच, धिमे बाजा र ढाकढुकी लगायत नेवारी सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिने बताइएको छ। पर्यटन प्रवर्धनमा टेवा पुर्याउनुका साथै संस्कार संस्कृतिको जगेर्नाका लागि यस्तो कार्यक्रम राखिएको संयोजक आचार्यले बताउनु भएको छ। यमरी पुनी वा यमरी पूर्णिमा हेमन्त ऋतुको पहिलो पूर्णिमा अर्थात् धान्य पूर्णिमाको दिनमा नेवार समुदायले मनाउने पर्व हो। नेवार समुदायले जाडो महिनामा यमरी बनाएर खाने पर्व यमरी पुनी वा यमरी पूर्णिमा पर्व मनाउँछन्। नेवार समुदायमा यमरीको विशेष महत्त्व छ। विशेष गरी नेवारी समुदायमा जन्मदिन लगायतका विशेष शुभ कार्यमा यमरी नभई नहुने पकवान मध्ये एक हो। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज प्रदोष व्रत। प्रदोषकालमा भगवान शिवको पूजा उपासना तथा महिमा गान गर्दा भगवान आशुतोष चाँडै प्रसन्न हुने र चिताएको कामना पनि शीघ्र पूरा हुने धार्मिक विश्वास। प्रदोष व्रतको पूजा आफ्नो नगरको सूर्यास्तको समय अनुसार प्रदोषकालमा गर्नुपर्ने शास्त्रीय नियम। यस व्रतका प्रभावले सुख, शान्ति, समृद्धि, पुत्र तथा अन्तमा मोक्ष प्राप्त हुने मान्यता। प्रत्येक 5 वर्षमा लाग्ने चर्चित गढीमाई मेला अहिले उत्तरार्धमा। मेलामा नेपाल मात्र नभई छिमेकी मुलुक भारतबाट समेत दर्शनार्थीहरूको उल्लेख्य उपस्थिति। पशु अधिकार कर्मीहरूले पशुबलि प्रथाको विरोध जनाउँदै आए पनि परम्परागत मान्यता र फाकल पूरा गराउन सर्वसाधारणले बलि दिने प्रचलन। मेला र भक्तालु पर्यटकलाई सुरक्षाका लागि मेला अवधिभर नेपाल प्रहरी, सशस्त्र प्रहरी सादा पोसाकमा प्रहरी खटाइएको। र नेवार समुदायमा प्रचलित यमरी पर्वको जगेर्ना गर्ने उद्देश्यले धरानमा घर घरमा यमरी भन्ने उद्देश्यसहित धिमे नृत्य प्रस्तुत गरिने। पर्यटन प्रवर्धनमा टेवा पुर्याउनका साथै संस्कार संस्कृतिको जगेर्नाका लागि यस्तो कार्यक्रम गरिएको। यमरी महोत्सवको अवसरमा धिमे बाजासहित 200 कलाकारले नेवारी नृत्य प्रस्तुत गर्ने तयारी। यमरी पुनी वा यमरी पूर्णिमा हेमन्त ऋतुको पहिलो पूर्णिमा अर्थात् धान्य पूर्णिमाको दिनमा नेवार समुदायले मनाउने पर्व मानिने। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।